पनि छन्, पढाउन्नन् अनि जिल्लाभरि चाहिँ राजनीति गर्न हिँडिराखेका हुन्छन्। जोसुकै पनि शिक्षक शिक्षकको ठाउँमा बस्नु पर्यो। राजनीति गर्ने हो भने राजनीतिको प्लेटफर्म हामी उपलब्ध गराउँछौँ नि, पार्टीमा आए भइहाल्यो। यहाँ संस्थापक अध्यक्ष सूर्य विश्वकर्मालाई विशेष रूपमा सम्झिन्छु, आज उहाँ हुनुहुन्न। त्यसपछि चाहिँ धेरै साथीहरू, इमान सिंह भारती हुनुभयो, अनि गिरुप्रसाद भण्डारी हुनुभयो, सुशीलजी पनि सभापति हुनुभयो होइन, दुई कार्यकाल।
दुई कार्यकाल
अनि त्यसपछि सञ्जयजी हुनुभयो, अरू को को हुनुभयो, महावीर राणाजी हुनुभयो, सबै हुनुभयो।
महावीर।
अब म चाहिँ मिडिया पोलिटिक्समा हुँदा कस्तोसम्म पनि दिन थियो भने एकचोटि एकोराबको चुनाव भएको थियो, प्युठानका तीनजना साथीहरू प्रत्याशी थिए, भुवन सिंह, महावीर राणा र इमान सिंह भारती। त्यो मिलाउने काममा म चाहिँ पार्टीका तर्फबाट पनि खटिन्थेँ कि अन्त जेसुकै होस् प्युठानका तिनैजना बनाइदिनुहोस् भनेर तिनैजना केन्द्रीय समितिमा एकसाथ आउनुभएको थियो। पछि भुवनजी उपाध्यक्ष समेत हुनुभयो। अस्ति उहाँको आमाको, उहाँको दुईवटा आमा, एउटा आमाको चाहिँ निधन भएकोमा म उहाँको घरमा गएर पनि संवेदना व्यक्त गरेका थिएँ, त्यहाँ पनि सम्झाउँदै हुनुहुन्थ्यो उहाँले। यो खालको पनि स्थिति थियो। प्युठानका साथीहरूलाई अगाडि कसरी बढाउन सकिन्छ भन्ने कुरामा जोड रहन्थ्यो। अब प्युठान रमाइलो छ है तपाईँहरू नयाँ आएका साथीहरूलाई। अहिले पत्रकारै पत्रकार छन् प्युठानमा। अब सङ्घीय प्रतिनिधि सभामा म पत्रकार महासङ्घको पूर्व केन्द्रीय सदस्यै छु। अब महावीर राणा गौमुखीको उपाध्यक्ष हुनुहुन्छ, प्रमोद पोखरेल झिमरुकको उपाध्यक्ष हुनुहुन्छ, देवेन्द्र वर्माजी यहाँ प्युठान नगरपालिकाको उपमेयर हुनुहुन्छ, नोमराज पौडेल मल्लरानीको सबभन्दा ठुलो वडा, प्युठानकै पनि ठुलो वडा मध्येको पर्छ भूगोल आदि इत्यादिका हिसाबले, त्यसको वडा अध्यक्ष हुनुहुन्छ।
उपाध्यक्ष।
अरू पनि छुट्याएको छु भने तपाईँहरूले विष्णु योगी के अरे विष्णु गिरी नै अनि गौमुखीको उपाध्यक्ष के अरे अध्यक्ष हुनुहुन्छ दोस्रो कार्यकाल।
विष्णु गिरी। गिरी। अध्यक्ष।
यो खालको चाहिँ पत्रकारिताबाट सिकेको सिप, जागृतिको कुरा, जनताका एजेन्डा बोक्ने कुरा आदि इत्यादिले साथीहरूलाई राजनीतिमा फड्को मार्न पनि सजिलो पुगेको छ। प्युठान यस हिसाबले पनि उदाहरणीय छ। अरू पनि थुप्रै साथीहरू पाइपलाइनमा हुनुहुन्छ भन्ने मेरो विश्वास छ। यो कुरा एउटा भयो। अब तपाईँहरूको यो अवसरलाई मैले अलिकति मौका छोपेर के भन्न चाहन्छु भने यो नागरिकहरूको पक्षमा आवाज बुलन्द गर्ने, वकालत पैरवी अभियन्ताको रूपमा भूमिका खेल्ने, सामाजिक न्याय, प्रगति र समृद्धिको पक्षमा उभिने, विकास निर्माणका कुरामा पनि टाटेपाटे कुरा गर्न छोडेर सही कुरा जनतालाई भन्ने, यो संस्था चाहिँ त्यस्तो संस्थाका रूपमा रहनेछ। किनभने यहाँ प्युठानका सबै सचेत तबका, सबै पक्ष, सर्वपक्षीय मञ्च बनेको छ अहिले प्युठानको पत्रकार महासङ्घ। मैले अस्ति जिल्ला सभामा पनि केही कुरा राखेका छु केही एजेन्डाहरूमा। अब अहिले हेर्नुभयो भने प्युठान शिक्षा क्षेत्र राजनीतिकरणका कारणले अस्तव्यस्त छ। 77औं जिल्ला हो प्युठान शिक्षा क्षेत्रमा। शिक्षकले पढाउन्नन्, सबैले भन्दिनँ, केही शिक्षकले पढाउन्नन्, पढाउने राम्रा शिक्षक पनि छन्, पढाउन्नन् अनि जिल्लाभरि चाहिँ राजनीति गर्न हिँडिराखेका हुन्छन्। विद्यालयमा 32 जनाले जाँच दिन्छन्, 32 जनै फेल पनि हुन्छन्। अनि मानौ तिनको ठाउँमा म पुगेको छु भने अनि मलाई चाहिँ उपदेश दिन्छन्। शिक्षकहरूको दशा दुर्दशा यस्तो छ। मैले शिक्षा ऐनले के भन्छ, नियमावलीले के भन्छ, कानुनले के भन्छ, शिक्षक शिक्षकको मर्यादामा बसेर पढ्ने, पढाउने र विद्यार्थी पास गराउने काम गर्नुपर्छ भनेर सम्बन्धित निकायलाई, शिक्षा इकाइलाई का प्रमुखलाई पनि भनेको छु। तपाईँहरू मार्फत पनि यो सन्देश प्युठानको शिक्षा अस्तव्यस्त हुनुको यो दुर्दशा तपाईँहरूले लिएर जानुहोला। र यो म यहाँको निर्वाचित प्रतिनिधि सभा सदस्यका हिसाबले के भनिरहेको छु भने शिक्षा सुध्रेन भने प्युठान सुध्रिन्न, शिक्षा सुध्रेन भने प्युठानी सुध्रिन्नन्, शिक्षा राम्रो भएन भने प्युठानी राम्रो हुन्नन्। पहिला त यो जिल्ला दाङ, रोल्पा, बागलुङदेखि डोल्पासम्म शिक्षकहरू पठाउने जिल्ला हो।
अहिलेका यी धेरै जिल्लाहरूमा प्युठानी शिक्षकहरू गएर पढाउँथे। त्यति कहलिएको, त्यति प्रख्याति, त्यति चाहिँ सम्मान हासिल गरेका प्युठानी शिक्षकहरू हाम्रा अग्रजहरू थिए। तर आज यही जिल्लामा यो हालत छ। यो स्थिति नहोस् भन्ने कुरामा मैले भनेको छु। मैले जिल्ला सभामा पनि सबै जनप्रतिनिधिका सामु भनेको छु, मेरो पार्टीको कुनै शिक्षक सङ्गठनमा आबद्ध व्यक्तिले पनि पढाउनुहुन्न भने तपाईँहरू पत्रकार साथीहरूले खबरदारी गर्नुहोस्।
कार्यक्रममा छु गर्छु खाना तयार गर्नु म कार्यक्रममा छु, गर्छु है। म कार्यक्रममा छु, गर्छु है।
सबैलाई जोसुकै पनि शिक्षक शिक्षकको ठाउँमा बस्नु पर्यो। राजनीति गर्ने हो भने राजनीतिको प्लेटफर्ममा हामी उपलब्ध गराउँछौँ नि, पार्टीमा आए भइहाल्यो। अहिले त हामी शिक्षकलाई पार्टीमा सङ्गठित गर्दैनौँ। यो खालको कुरा छ। कानुनले शिक्षकलाई राजनीति गर्नबाट टाढा राखेको छ, किनभने बढी राजनीतिकरणले सार्वजनिक शिक्षा बेहाल भयो। राज्यको लगानी त्यति ठुलो अरबौँको लगानी छ, तर सार्वजनिक शिक्षा विद्यालयमा पढेका केही राम्रा चाहिँ विद्यालयहरू पनि छन्, एकदमै मेहनत गरेका शिक्षकहरू पनि छन्, यही जिल्लामा पनि त्यस्ता शिक्षकहरू छन्, तर केही चाहिँ एकदमै धमिरा जस्तो बदनाम भएको स्थिति छ। यसमा सुधार गर्नुपर्ने खाँचो म तपाईँहरूको उपस्थितिमा यो भन्न चाहन्छु। अब शुक्र ऋषिजीको नेतृत्वमा लुम्बिनी प्रदेश गरेर अघि बढ्नका निम्ति आज पहिलो थालनी प्युठानबाट गरेकोमा